ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। समादरणीय भक्तवृन्दहरू, सबैमा मेरो हार्दिक नमन। म अनिस पौडेल। स्वस्थानी व्रतकथा आरम्भ सुरु गर्नुभन्दा अगाडि हामीले पहिला हातमा फुल अक्षता लिएर चाहिँ पुष्पाञ्जली गरौँ ल है त दर्शकहरू। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलबभु शुक्लाम्बरं मालिकं मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपं तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसा यस्य प्रसादवेच्छामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ल, हाम्रो पुष्पाञ्जली सकिएको छ। अथ तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, यो सबै कुरा तिमी संक्षेपमा सुन। त्यसपछि बिराडीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती कन्याहरूलाई दक्ष प्रजापति र बिराडीले स्नेह सेवा शुश्रूषा गरी पालिराखे। ती कन्या देवताहरूले कसरी विवाह गरे भनेर अगस्त्यले प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनीश्वर, स्वर्गमा देवता, ऋषि, दिक्पाल, गन्धर्व, यक्ष, नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले भने, हाम्रा स्त्रीहरू छैनन्, स्त्री नभई घर गृहस्थी हुँदैनन्, एउटी दोटी कन्याले हामीलाई हुँदैन। तसर्थ दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनीहरूलाई मागौ भन्ने कुरामा सबैको सहमति भयो। यो काम गर्न सक्ने योग्य व्यक्ति नारद ऋषि छन्। उनलाई कन्यार्थी गराएर दक्ष प्रजापति कहाँ पठाउने निश्चय गरिसके। नारदजीलाई डाक्न पठाए र सबै कुरा भनेर दक्ष प्रजापतिको घर पठाए। ऋषिलाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसकेपछि सोधे, हे ऋषिवर, कहाँबाट के कामले आउनुभएको? तब नारद ऋषि भन्दछन्, हे दक्ष प्रजापति, 33 कोटी देवताले विवाह गर्नलाई तिम्रो कन्याहरू माग्न पठाएका हुनाले आएको हुँ। देवता ज्वाइँ तुल्याउनु पर्यो। यस्तो कुरा सुनेपछि दक्ष प्रजापति भन्दछन्, हे नारद, भलो भनौँ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई दिएँ। जेठी सीतावती भने दिने छैन, किनभने मेरा छोरा छैन, त्यसलाई सम्पत्तिको रक्षा गर्न मैले राख्नै पर्छ। अरू कन्याहरूलाई देवताहरूले भनेको दिन तिमीले जस जसलाई जुन जुन कन्या दिन भन्छौ उही उही देवतालाई उही उही कन्या दिनेछु। अब तिमी देवताहरूलाई यो खबर देऊ र लग्नको दिन ठहराएर कन्यादान लिन आऊ। यति भनेर नारदलाई नाना उपचारले पूजा गरेर बिदा दिए। नारदजीले पनि स्वर्गमा गएर सबै देवताहरूलाई सुनाइदिए। देवताहरूलाई छोरी दिने निश्चय गरी लग्नको दिन ठहराउन शुभ मुहूर्तमा कन्यादान लिन आउने कुरा नारद मुनिको मुखदेखि सुनेर देवताहरू खुसी हुनुभयो। खुसी भए। सो दिन ठहराएपछि देवताहरू कन्यादान लिन भनेर दक्ष प्रजापतिका घर गए। 33 कोटी देवता आएका देखेर दक्ष प्रजापतिले पनि आदरपूर्वक सबैले सम्मान गरेर कन्यादान गरी 33 कोटी देवतालाई खुसी पारेर सबै छोरी ज्वाइँहरू दक्ष प्रजापतिसित बिदाई मागेर आफ्नो आफ्नो घरमा जाँदा भए। 33 कोटी देवताले विवाह गरेको कुरा कैलाशका अधिपति शङ्करजीले नारद मुनिद्वारा जब थाहा पाउनुभयो अनि आफ्नो मनमा विचार गरे, हेर ती देवताहरूले एक वचन पनि भनेनन्, मेरो केही वास्तै राखेनन्, आफूहरूले सुटुक्क आफ्नै विवाह गरेछन्। तिनीहरूले विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पति हुने इच्छा भयो। विवाह कोसित गरौँ, एक्लै विवाह हुँदैन, कसकी छोरी कस्ती कस्ती छन् भन्ने कुरा ध्यान दृष्टिले विचार गर्न लाग्दा दक्ष प्रजापतिको सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह भएको रहेनछ भन्ने कुरा थाहा पाए। देवताहरूले मर्यादा राखेर विवाह गरेका रहेछन् भन्ठानेर खुसी भए। अब दक्ष प्रजापतिको घर ती कन्या माग्न कसलाई लहेर तुल्याउँ पठाउँ, बरु मै आफै जान्छु भनेर मनमा विचार उठाएर कन्यार्थी भएर दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि आफ्नो पत्नी बरेडीसित भन्छन्, ऊ त्यो आएको महादेव हो, देख्यौ के भन्न आयो। यता दम्पति यस्तो कुरा गर्दै थिए। त्यसै बेला महादेव दक्ष प्रजापतिको घरमुनि आएर घरमा आएको छ भनेर बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइज भनेर डाके। महादेव माथि पुगेपछि दक्ष प्रजापति भन्दछन्, हे महादेव, त आज मेरो घरमा किन आइस, के काम छ? यस्तो प्रश्न सुनि महादेव भन्दछन्, हे प्रजापति, तिमीले कृपा गरेर 33 कोटी देवता कन्यादान पाई खुसी भए। मेरी पनि स्त्री छैन, तसर्थ सतीदेवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरूलाई जस्तै उद्धार गर। म योग्य पनि छु, छोरी एउटालाई नदिई नहुने हो, योग्य वर पाएमा दिनु उचित सम्झन्छु। महादेवले भनेको कुरा सुनेर दक्ष प्रजापतिले रिसले आँखा नदेख्ने जस्ता भएर भन्दछन्, पापिष्ट निर्जला त कस्तो भन्ने, समासनमा बस्ने, खरानी घस्ने, विष भाङ धतुरो खाने, बाघको छाला ओढी डमरू हातमा लिने, बुढो बुढो साँडेमाथि चढ्ने, नाङ्गै बस्ने, दिगम्बर भूत प्रेतहरूका माझमा बस्ने, देख्दै डर लाग्दो, त्यस्तालाई कमलपत्र जस्तो नेत्र भएकी, सुकुमार शरीरवाली, मधुर मधुर भाषी, बत्तीसै लक्षणले युक्त भएकी मेरी छोरी कसरी तेरो योग्य होलिन्, कसरी तेरो योग्य होलिन्? कुपात्रका हातमा पवित्र धन्य यज्ञको शुद्ध हवि कुकुरका मुखमा जस्तो यज्ञ हुँदैन, त्यस्तै नै त पनि मेरी पुत्रीको लागि योग्य छैनस् भनेर भन्नुहुन्छ। त मेरो घरमा बस्न लायकको पनि छैनस्, एकपटकलाई माफी दिएँ, भइगयो, जा अहिले नै जा भनेर पाखुरामा समय उचालेर घरबाट निकालिदिनु भयो। बाहिर आएपछि नदिने भए दिन्न भने भइजान्थ्यो। अनेक तरहका वचनले निन्दा गर्नै पर्ने थिएन। त्यति भनेर महादेव मन दुखाएर बाटो लागे। हिँड्दा मनमा यस दक्षले मलाई निन्दा गर्यो, अब यसरी छोरी अवश्य विवाह गर्दछु, यस्तो विचार लिएर वैकुण्ठमा विष्णु भगवानको दरबारमा आइपुग्नुभयो। शङ्करजी आएको देखेर चाँडै उठी आदरपूर्वक आसनमा बसाएर भगवान भन्नुहुन्छ, हे महादेवजी, यी के कामले मेरो घर पवित्र गर्नुभयो? यस्तो प्रश्न सुनेर महादेवले सब कुरा भनी, हे विष्णु, मेरा स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर छैन, स्त्री नहुने कहिल्यै सुखी हुँदैनन्। जब जसो गरेर हुन्छ दक्ष कन्या सती मलाई पारिदिने उपाय गर्नु पर्यो, यही कुरा भन्न आएको हुँ। तब विष्णु भगवान भन्नुहुन्छ, हे भगवान, म अहिले दक्ष प्रजापतिको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यही राजा होस्, यो काम म अवश्य पुरा गरेर हजुरलाई शान्ति दिनेछु भन्ने मनमा छ। यति पनि विष्णु दक्ष प्रजापतिको घर जानुभयो। भगवान विष्णु आफ्ना घरमा आएको देखेर हर्षले गदगद हुँदै, आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने के काम छ? यस्तो दक्षको कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनेर आएको हुँ, तपाईँलाई दिने भए मागु। यस्तो कुरा सुनेर दक्ष प्रजापति भन्छन्, हे भगवान, हजुरले मागेको वस्तु अवश्य दिनेछु, यसमा मिथ्या हुने छैन, आज्ञा होस्। यस्तो कुरा सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा मनमा सुख शान्ति छैन, किनभने म अहिलेसम्म अविवाहित छु। तपाईँले कृपा गर्दा सम्पूर्ण देवताको मनोरथ पूर्ण भयो, अब सतीदेवी मलाई दिई मेरो मनोरथ पूर्ण गर्नुहोस्। यस्तो वचन सुनेर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, छोरा नहुनाले मैले पुत्रको सट्टा उत्तराधिकारी बनाएर राखेकी छोरी दिनु त अनुचित हो, तर म वचनबद्ध भएको हुनाले लालाचार भए दिनै पर्यो। सुदिनमा असल लग्न ठहराई विवाह गर्न पाल्नुभयो। यस्तो अमृत जस्तो मिठो वचन सुनेर विष्णु वैकुण्ठ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम के भयो भनेर महादेवले सोध्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, काम त होला जस्तो छ, तर मैले आफूलाई भनी मागेर आएँ। अब हजुरले दक्षले कन्यादान दिन लागेको बेलामा बुढो सन्यासीको रूप लिएर भिक्षा माग्न आउनु, मलाई भिक्षा नदिई कन्यादान लिने दिने गर्यौ भने लिने दिने दुवैलाई श्राप दिनेछु भने। अनि मैले मेरो लग्न बित्न लाग्यो, आउनुहोस्, एकैछिन यहाँ बस्नुहोस्, कन्यादान भइसकेपछि भिक्षा मिल्छ भन्छु, उसो भए चाँडो गर भनेर भनेपछि म मानेर आउनु, अनि म आफ्नो साथमा बसाउनेछु। कन्यादान दिँदा दक्षको आँखा छली कन्यादान हजुरलाई दिलाउँछु। यस दिन यस बेला दक्ष प्रजापतिको घरमा सवारी होला भन्ने विष्णुले भनेको वचन सुनेर आनन्द मानी बिदा भएर कैलाश पर्वतमा शिवजी पुग्नुभयो। यति भन्दैमा तृतीय अध्याय पनि यही समाप्त हुन्छ। श्री इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दक्षकन्या विवाह वचनो नाम तृतीयोऽध्यायः। अब कथा सकिसकेपछि अन्तिमको पुष्पाञ्जली गरौँ हातमा फुल लिएर। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालया श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या सुप्रवस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यापहम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। जय श्री स्वस्थानी माताको जय हो।